व्यथा हो यो मनको। कथा हो यो मनको, व्यथा हो यो मनको। कथा हो यो मनको, व्यथा हो यो मनको। कहिले नसकिने समस्याको फन्को, कहिले नसकिने समस्याको फन्को, जहाँ गए नि नमेटिने तनावको रनको, जहाँ गए नि नमेटिने तनावको रनको। कथा हो यो मनको, व्यथा हो यो मनको।
ए दाइ आइपुग्नु भयो?
कता जानु लाग्यो?
मैले हजुरलाई नै बोलाउन जान लागेको थिएँ, खाना पाकिसक्यो। अनि मिलन चाहिँ खै त?
ए मिलन, मिलन साथीहरूसित भेटेर आउँछु भनेर निस्किरहेछ। अनि भाइ खोइ त?
ए भाइ त बिहानै निस्किनु भएको, आइपुग्नु भएको छैन।
त्यसलाई मैले बाहिरतिर अहिले 2-4 दिन नहिँड, समय ठिक छैन भने, फेरि कहाँ गयो त?
नजानु भनेको मान्नुहुन्न, निस्किनु भयो खै कहाँ गयो।
भाइ आएपछि खानु पाए हुन्थ्यो, भाइ नआए नि खानु त।
आउनुहुन्छ अनि तपाईँ चाहिँ खाँदै गर्नुहोस् न, आउनुहोस् आउनुहोस् दाइ। भाइ भनेको अब कतिखेर आउनुहुन्छ कतिखेर आउनुहुन्छ, अब फेरि सियालाइसक्छ।
हुन्छ, भाइसँगै खानु पाए हुन्थ्यो भनेर मैले कुरा गरेको।
अब आउनेको ठेकान छैन भाइको।
अब सँगै आएर मिलन र ऊ सँगै खान्छन् नि। अब
दाइ तपाईँसँग एउटा कुरा गर्नु थियो।
के कुरा हो भन न दुलाई।
अब खेतीपाती पनि लाउने बेला भइसक्यो, अब सबै कामहरू गर्नुपर्दा दाइलाई धेरै गाह्रो हुन्छ, अब मिलनलाई पनि। त्यही भएर मैले त मेरो बहिनीसँग कुरा राखेको थिएँ हजुरसँग बिहा गराइदिनुलाई।
दुलाई, समाजले के भन्लान्? जवान छोरो घर आउँदा आउँदै बाउले नै बिहा गर्यो भन्यो भने
अब समाजले भन्छ भनेर आफ्नो घर व्यवहार बिगार्नु भएन, अब एउटा सम्हाल्ने त चाहियो नि।
त्यो त चाहियो। ठिक छ, तिमीलाई पनि दुःख भयो यत्रो दिन हामीलाई पकाएर खुवाउनु पऱ्यो। अब खेती लाउने बेला भएको हो, आफ्नो घर छेउ कि हाम्रो घर छेउ? एकचोटि मिलनसित सल्लाह गरेर म खबर गर्छु नि। अब तिम्रो बहिनीलाई नि भन, उसले के भन्छ।
मैले बहिनीलाई कुरा राखिसकेको छ दाइ, तपाईँ ढुक्क हुनुहोस् न। मैले भनेपछि मान्छे फेरि दाइले अब पकाएर खुवाउन पर्यो, अब सबै काम सघाउनु पर्यो भनेर भिराउन खोजे कि बहिनीलाई भनेर नसोच्नु होला।
होइन होइन, तिमीले काम गर्नु पर्यो, यसो गर्नु पर्यो, भिडाउनु खोज्यौ भनेर म सोध्दिनँ। तिमीले मेरै लागि भनेको। दुलाई, मेरो भन्दा मिलनको बिहा हेर्नु पाए राम्रो हुन्थ्यो कि।
अब घर सम्हाल्ने, अब घर धन्दा गर्ने अब चाहियो नि एउटा।
मुख बोल्ने साथी पनि हुन्छ। अब फेरि मिलनले बे गर्यो भन्दैमा मिलनले बे गरेर त तपाईँलाई त केही हुन्न नि। तपाईँलाई यसो पानी तताएर दिने मान्छे पनि चाहियो नि त नसक्दाखेरि। मिलनले बे गरेको केटी कस्तो आउँछ आउँछ नि। अब तपाईँलाई रेखदेख गर्ला भन्ने पनि छैन नि। त्यही भएर दाइ तपाईँलाई सन्चो नहुँदा नसक्दा पानी तताएर दिने मुख बोल्ने साथी हुन्छ नि। त्यही भएर बिहा गर्नै पर्छ दाइ तपाईँले।
त्यो त हो दुलाई, मुख बोल्ने साथी त चाहिने हो, तर पनि त्यो सरिताको याद अझ नि गएको छैन मलाई। हुन्छ, एकचोटि कुरा गर नि त, तिमीले त्यसै भन्छौ भने। धेरै नहाल दुलाई, धेरै नहाल,
कहाँ त्यसो भनेर हुन्छ दाइ, खाना त टन्न खानुपर्छ,
अहिले चाहिँ माग्छु नि।
पिर गरेर हुँदैन, खाना त खानुपर्छ, नत्र आफू कमजोर हुँदै गइन्छ। ए
सरी भने तिमीले काम गर्दाखेरि मलाई देखेर हानेको होइन, ठिक छ, केही छैन।
दिदी के गर्दै हुनुहुन्छ?
ए बहिनी त आइस, लसुन केलाउँदै हो, बस्नु यहाँनिर। बहिनी, अनि मैले अस्ति भनेको कुरा के विचार गरिस् त?
खै अब दिदीले भनेको कुरा अब विचार के गर्नु र?
विचार के गर्नु र भन्छी मोडी, कि दिदीले कर गरी भनेर सोचिस् क्या हो? मैले त तेरै लागि अब यता जेठाजुको नि त्यस्तो बेहालत भएर बसेको छ, जेठानी बितेकोदेखि, त्यही भएर अब तेरो नि घर बिग्रेको, दुईजनाकै राम्रो होस् भनेर भनेको हो।
हुन्छ नि दिदी तपाईँले भनेको कुरा। दिदी म त जेठानी पो पर्ने भएँ त हजुरको त।
के भयो त अनि? दिदीको ठाउँमा दिदी छँदैछ, बहिनीको ठाउँमा बहिनी। अब यसो गाउँ समाजमा तँलाई लाज लाग्छ भन्ने नभए तेरो नामले नि बोलाउला नि सरस्वती भनेर भन्नु पऱ्यो भनौला नि मरी, के लाज मानिरहेको नि,
कस्तो लाज लाग्यो नि दिदी।
लाज पनि मान्ने हो त।
भाउजू, ए भाउजू,
को आयो फेरि? हेर त बहिनी, जाउँ जाउँ। लौ न, के भयो बुढालाई?
अब के भयो के भयो बाबा, कसले जान्न सक्ला?
नजानु भन्दा भन्दा निस्केर जानुभयो।
त्यही गुन्डाहरू छ भनेर थाहा भएको भए त जान्थिनँ।
भाउजू, म बिहान त्यहाँ मर्निङ वाकमा जाँदै थिएँ। उहाँलाई त त्यस्तोमा त्यहाँ झाडीमा लडेर त्यहाँ अप्ठ्यारोमा परेर अय्या अय्या भन्नु भएको रहेछ। अनि मैले त्यो देखेँ, अनि उहाँ दाइलाई नि बोलाएँ, दाइलाई बोलाएर हस्पिटलसम्म पुर्याएँ। हस्पिटल पुर्याएर एक्सरे गऱ्यो, अनि त्यहाँ फ्र्याक्चर भएको रहेछ, प्लास्टर गरिएको छ। अब एक हप्तापछि फलोअपमा चाहिँ बोलाएको छ, एक हप्ता पछाडि लिएर गएर त्यस पछाडि अब 35 दिनमा प्लास्टर काट्ने भनेको छ। त्यो समयसम्मको लागि अब राम्रोसित ख्याल गर्नु होला, दुःख नमान्नु होला। यो अब औषधि चाहिँ राम्रोसित हेरेर यहाँ लेखे अनुसारको यहाँ मालिस लगाउने पनि छ, औषधि खाने पनि छ। दिनको 4 टाइम छ, 6-6 घन्टामा खाने, मिलाएर खानु दिनु होला। अब ख्याल गर्नु होला, टेन्सन नलिनु होला, जे हुनु भइहाल्यो है।
एन्टिबायोटिकहरू छ, मिलाएर दिनु, डाक्टरले लेखिदिनु भएको छ। बिहान बेलुका घाममा मालिस गरिदिनु होला।
बाबु, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद नै किन दिनु पऱ्यो र भाउजू, छिमेकीको धर्म नै यही त हो नि, समस्या पर्दामा सहयोग गर्नु।
भोलि मलाई पर्दा हजुरहरूले गर्नुहुन्छ, हजुरहरूलाई पर्दा मैले गर्ने हो। यो भने छिमेकीको धर्म हो, सबैले मानवीय धर्म पनि हो, छिमेकीको धर्म पनि हो है। हस्, ल लैजानु होला।
अब चिया जाने कि?
होइन, अहिले म हतार छु, म जान्छु, पछि आउँला है। हस्, अहिले लागेँ है त।
हस् त नमस्कार।
हस्, नमस्कार।
हवस् त, पछि आउँला नि।
आउनु।
अब यस्तो लफङ्गाहरूले चाहिँ त्यहाँ बाटोमा चाहिँ छेकेर बसेको छ भने के थाहा, लुकेर बसेको रहेछ।
तपाईँलाई पनि नजानु भन्दा भन्दै बिहान बिहान निस्केर जानुभयो।
अब वडा अध्यक्षलाई भेटौँ भनेर गएको, के गरौँ त म? अब कुराकानी गरेर चाहिँ नि यो काम चाँडै नै सिद्ध्याउँ भनेर चाहिँ नि गएको। अब बिचैमा त्यो गुन्डाहरू बसेर चाहिँ थाहा नै भएन नि।
कहिले कहिले त बुढीले भनेको कुरा नि मान्नुपर्छ क्या बुढा।
अब मैले नमाने कहिले छु र?
बिस्तारै है बुढा, बिस्तारै बिस्तारै।
ओहो, साली पनि कहिले आइसक्यो तिमी साली?
आज बिहानै आएको।
हो, मलाई थाहा नै थिएन त।
होइन बुढा, साली देखेर त दुखेको खुट्टा पनि निको भयो कि क्या हो।
अँ हुन्छ नि, कति नि यति राम्रो हुँदा हुँदै सालीसँग म बोल्नै नहुने हो र?
दिदी पनि के भएको?
साली मेरो सालीसँग म कुरै गर्न नहुने हो?
अनि यो यस्तो घाउ बनाएर पिटेको हो कि के हो, अनि कसले हो नि यो यस्तो गर्नु?
त्यो सबै मलाई थाहा छ बुढी, कजिन छ। त्यो केटाहरू सबै मैले चिनेको छु, यो जम्मै गुन्डाहरू हुन्, मैले चिन्छु। मलाई यो निको त होस्, अनि मैले के गर्नुपर्छ मैले गरौँला।
दिदी पानी तताउन जान्छु है म।
ल ल जाऊ न तताएर लिएर आऊ।
होइन बुढी, दाइको पनि श्रीमती चाहिँ नि बितेर चाहिँ नि आज वर्ष दिन कटिसक्यो। हाम्रो सालीलाई चाहिँ नि तिम्रो बहिनीलाई चाहिँ नि अब बिहे गर भनेर चाहिँ नि भन्नु कसो कुरा चलाउँदा कस्तो होला है बुढी?
मैले बहिनीसँग कुरा गरिसकेको छु, अनि दाइसँग नि मैले कुरा गरेको थिएँ। दाइले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने मिलन छोराको चाहिँ बिहे गरिदिनु पाए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ के भने भने होइन, तपाईँले बिहा गर्नुपर्छ भने।
होइन, छोराले मान्ने हो कि नमान्ने हो? छोराले मानेन भने अब त्यो भाइ दाइ चाहिँ अब त्यतिकै बस्ने त। अब बरु दाइले बरु मानिहाल्छ, छोरो चाहिँ नि जहाँसुकै जान्छ, के बित्या छ र अहिले छोरोको बिहे गर्नलाई?
त्यही त, अब बुहारी ल्याएर पनि त ससुरालाई सबैले राम्रो गर्छ भन्ने त छैन नि त। अब कतिको राम्रो गर्छ कतिको नराम्रो गर्छ। अब यसो अप्ठ्यारो पर्दा, बिरामी पर्दा, अब एक्लै हुँदा काम लाग्छ नि त। यस्तो बोल्ने साथी हुन्छ, तातो पानी तताएर दिने मान्छे हुन्छ, घरको काम यसो हेर्ने हुन्छ, धेरै सजिलो हुन्छ नि।
होइन बुढी, दाइलाई चाहिँ भाउजू भएको जस्तो र दाइलाई बुहारी भएको जस्तो त कहाँ हुन्छ र?
काइसा खै बहिनीले त पानी नि ल्याएन यतिखेरसम्म, के गरेर ग्यास बाल्न जानेन कि?
औषध खाने बेला भइसकेको थियो।
यो औषधि यता गर्नु, म पानी लिएर आउँछु।
ल्याऊ ल्याऊ।
कहाँ गएछ यो मिलन? मलाई यहाँ भेट्न बोलाएर अहिले बाले थाहा पायो भने त मलाई मार्छ। एकछिन साथीकोमा जान्छु भनेर आएको, यो मान्छे त कहाँ गएको होला के?
सरी जुना, एकछिन ढिला भयो।
जाऊ, म तिमीसँग बोल्दिनँ।
के भयो हिरा?
म त त्यहाँ पर बाख्रा चराइरहेको थिएँ, मैले देखेँ हजुरको छोरीसँग त्यहाँ बसिरहेको देखेको थिएँ, त्यही भएर मुख छुच्चो आएर भनिदिइहालेँ।
होइन, साँच्चै हो त यो कुरो?
हो, फरकै पर्दैन।
म अघि अफिस जाँदा पनि हो कि भन्ने लागेको थियो, अहिले हिराले पनि यो कुरो भनेपछि साँच्चै हो कि?
अब तपाईँ पत्याए पत्याउ, नपत्याए नपत्याउ, मैले त देखेको कुरा भने हो। तपाईँको छोरी अहिले आएपछि थाहा भइहाल्छ नि। ल सचिवज्यू, म चाहिँ लागेँ है।
ठिक छ, ठिक छ, ठिक छ, ल ल।
तपाईँ त्यस्तो केटालाई कुरा चलाउने बिहे गर्नको लागि दिन्न त्यस्तो केटालाई म छोरी।
किन र कसले के भन तिमीलाई, कसले कुरा सुनायो? मिलनकै कुरा गरे हो मैले तिमीलाई। मिलन त सिधा छ, अर्काको कुरा नसुन न।
मलाई कसैले पनि केही सुनाएको छैन, मेरो यी आँखाले देखेको। झन् बुढाले भनेको केटो ज्ञानी होला, असल होला, हुन्छ नि त भनेको त आज त म छाँगाबाट खसे जस्तै भएँ।
कसको मना को पस्न सक्छ र? राम्रो असल केटा छ भनेको त्यस्तो पो रहेछ, तिमीले त्यस्तो पो देख्यौ।
अब म त्यस्तो केटालाई मेरो छोरी दिन्न। जाउँ बरु हिँड्नुहोस् घरतिर।
ए हो र, तिमीले आँखैले देख्या भए त म पनि मेरो छोरी कहाँ दिन्छु र? मेरो छोरीको मलाई माया छैन र? मेरो मुटुको टुक्रा म कहाँ त्यसै फाल्न सक्छु? गएर जीवनलाई सल्लाह गर्छु अब।
हस् जाउँ।
ए बाबु, पानी लिएर आउनुभयो?
पानी ल्याए त अब तपाईँको बुढाले चुनाव जितेर धारा ल्याइन्छु भनेर ल्याएन नि त।
अनि तिम्रो घरमा मेरो बुढाले पानी भरिदिने हो त?
नसक्ने बेसी किन बोल्नु त, घर घरमा पानी ल्याइदिन्छु भनेर।
मेरो बुढाले मात्रै ल्याउँछु भनेर हुँदो रहेनछ, माथि माथि धेरै ठाउँ हुँदो रहेछन्, कति ठाउँमा पास गरेर ल्याउनु पर्ने रहेछ, अनि फेरि खुट्टा तान्ने उत्तिकै।
उहाँलाई चिना हामीले हो, उहाँलाई जिताएको पनि हामीले नै हो। उहाँभन्दा माथि को छ हामीलाई के थाहा।
एउटै गाउँ एउटै ठाउँमा भएपछि तपाईँहरूले भोट नदिएर हुन्छ त? भोट दिएर जिताउनु भयो, भोट दिएर जितिसकेपछि पनि केही कामहरू भएका छन्। अब सबैजना मिलेर यो मेयरमा चाहिँ जिताउ न, अनि त सबै भइहाल्छ नि।
ए मेरो नि भोट हाल्नु पर्ने? यी अब त सम्झिने पानी छम्किने।
ए अब मेयरको छिमेकी भनेर गफ लाउन पाउँथ्यौ, नहाले नहाल।
ल यो त कति काम गर्छ बुढीको किरा कि घोडा के भन्थ्यो जोइटिङ रे।
मलाई काम नगरिकन अब आफ्नो भरेमा मिल्दैन, गाह्रो छ नि।
त्यो त हो, तर यो त बुढीको घोडै रहेछ। अझै कति काम गर्नु, यसो रमाइलो पनि गर्नुपर्छ के।
अब के गर्नु, यत्रो काम छ, काम गर्नु पर्यो।
तर आज यसो दाम पनि मिले हा, जाम के खानु।
जान्न म जान्न, अब यहाँ काम छोडेर हिँड्यो भने भरे मिल्दैन। तेरो पो बुढी छैन र खान्छस् हिँड्छस्, मेरो त मिल्दैन।
हो बुढी भएपछि धन्न मैले त बिहा गरेँ नै आनन्द भयो। जाउँ हिँड जाउँ जाउँ।
म चाहिँ जान्न, यो काम आज सिद्ध्याउनु छ।
आज यसो दाम पनि छ, यसो दिनुपर्छ कि दरमा।
मैले छोडिसकेँ, म जान्न।
आइज न आइज,
होइन म जान्न।
यो मलाई साथीसँग मिल्दैन कि, आइज।
छोरी, के गर्दैछौ तिमी?
मोबाइलमा चार्ज हाल्न नि बुवा।
तिम्रो बारेमा म के के कुराहरू सुन्दैछु, त्यो हिराले नि भन्दै थियो। यो सचिवको नाक जाला, नाक जोगाऊ, आफ्नो इज्जत प्रतिष्ठामा बस।
के कुरा सुन्नुभयो र बुवा त्यस्तो? दुनियाँ गाउँले आवारा केटाहरूको कुरा सुन्ने हो? तपाईँलाई मेरो विश्वास लाग्दैन?
म अहिले तिमीलाई धेरै कुरा भन्दिनँ, तिम्रो मम्मी आएपछि अनि म कुरा गर्छु, बुझ्यौ?
बुवा, कति चुरोट खानु भएको? अब चुरोट खाएर टेन्सन हट्छ र?
छोरा साथी भनेको यही छ, यसो बिर्स्यौ नि बाटो। छोरा तँसित एउटा कुरा गरौँला भने।
के कुरा हो भन्नु न बुवा।
कुरा के भने श्रीराम दाईले एउटा केटीको कुरा ल्याएछ, त बिहा गर छोरा। सधैँ यसरी दुःख गरेर कसरी बस्ने, सधैँ यसरी भएन छोरा, तेरो बिहा गर कि भनेर हुन्न?
केटी कस्तो हो, कहाँको केटी हो बुवा, त्यसै कसरी हुन्छ भनौँ?
अब श्रीराम दाईले ल्याएको कुरा नराम्रो त के ल्यायो होला। अब तेरो केटी छ भने पनि यसरी दुःख नगरौँ छोरा, कति दुःख भयो, अब के गर्नु, दैव लागेपछि कसो के लाग्दो रहेछ। हेरौँला बुझौँला, श्रीराम दाईसित कुरा गरौँला नि त, के गर्छस् भन् त?
बुवा अहिले आलै घाउमा म तपाईँलाई बिहा गर्न सक्छु भनेर भन्न सक्दिनँ। केही समय दिनुहोस् मलाई, म सोचेर भन्छु बुवालाई।
सोचेर छिट्टै जवाफ दिए है। म त श्रीराम दाईलाई भनेर गरौँ छोरा, यो पुस सिद्धिएपछि माघ लाग्दा त गरौँ, यो दुःख गरेर नबसौँ।
म सोचेर भन्छु बुवा, मलाई केही समय टाइम दिनुहोस्।
खेलेर डुलेर खाने बेलामा घर धन्दा गरेर बस्नु पर्यो। यो दैवले पनि कस्तो गर्यो, यो अभागी रहेछ यो छोरो पनि। कतै बुहारीले भनेको कुरा म आफै गरिदिउँ कि क्या बिहा, यसको दुःख हेर्न सकिनँ मैले। बुहारीबाट जान्छु एकचोटि म पनि।
कति सुतिरहेकी छोरी, कति सुतिरहेकी यो, के सन्चो भएन क्या हो यसलाई?
किन र बुवा यति बिहानै उठाउनु भयो?
ए छोरी कति अल्छी माने कि तिमीले। छोरी म एउटा कुरो भन्छु नरिसाउ ल,
हजुर हुन्छ भन्नु नि बुवा।
आमाले भनेको कुरो नमान्देऊ के। आमाले के के कुरा सुनायो होला तिमीलाई, म तिमीलाई नहुने घरमा लगेर पार्छु र मेरो नि त मुटुको घाउ, मलाई नि त चित्त दुख्छ नि। मम्मीको कुरा नसुन।
के रे यहाँ छोरीको कान फुक्नलाई आइपुग्नु भयो? मेरो यी कानले मात्रै सुने होइन, यी दुईटा आँखाले पनि देखे हो। खोइ त छोरी अलि उता छ र, आफ्नो छोरीलाई कुन खाल्डामा लगेर हाल्दै हुनुहुन्छ?
मैले जीवन भाइको घरको बिजोग देखेर नै भने, त्यहाँ कति राम्रो घर छ, कसरी मिले घर छ, तिमीलाई त्यति कुरा नि थाहा छैन।
ए अर्काको बिजोग छ भनेर मेरो छोरी लगेर बुझाउने? असल छ, ज्ञानी छ, राम्रो छ भनेर त्यो दुनियाँ केटी लिएर हिँड्ने, त्यस्तो स्वास्नी मरेको राँडोलाई पनि मेरो छोरी दिन्छु? तपाईँले हुन्छ भनेर मात्रै हुन्छ भनेकी हुँ मैले। अब त मेरो छोरीभरिको सुन दिन्छु भनेर आयो भने पनि 1 2 3 ज्यान जाला दिन्न मेरो छोरी।
मैले त छोरीकै राम्रो होस् भनेर भनेको, त्यो जीवन भाइको नै राम्रो हुन्थ्यो, आफ्नै छोरीको नै राम्रो हुन्थ्यो घर। अब तिमी त्यसै भन्छौ भने त म के गर्न सक्छु र?
के भन्नुभएको आमा बुवा? तपाईँले घरि त्यहीसँग बे गर भन्नुहुन्छ, घरि त्यहीसँग बे नगर भन्नुहुन्छ। खै तपाईँहरूको त कुरै बुझ्दिनँ म त।
छोरी तिमीले यो कुरा पछि बुझ्छौ, अहिले फ्रेस हो, उठेर चिया खान आऊ। तपाईँ पनि हिँड्नुहोस्, छोरीको कान फुकेर यहाँ नबस्नुहोस्, आउनुहोस्।
खै के हो के हो यो घरको तालै म बुझ्नै सक्दिनँ।
के गर्नु, बुहारीले धोइदिन्छु भन्छ नि, लुगा जस्तो कुरो बुहारीलाई के दिनु? आफै धुनु। मिलन
हजुर बुवा।
तँ कहाँ जान लाग्यो?
म एकछिन गाउँतिर घुमेर आउँछु।
कति घुम्छस्? हेर्नु यहाँ पानी सिद्धेछ, एक बाल्टिन पानी ल्याइदिनु बाबु, अनि जा।
हुन्छ बुवा, त्यो बाल्टी
के हो घरमा बसिरहनु पनि बोर लाग्छ होला, अनि गाउँतिर जान्छ अब बिचरा।
ल बुवा पानी।
धेरै अलमल नगर बाबु, बेलैमा आइज। अब अर्का घरको भान्सा छ, उनीहरूलाई नि फेरि धर्ना गर्न गाह्रो हुन्छ, चाँडै आइदिए है।
हुन्छ बुवा, म आइहाल्छु एकछिन।
ल।
यो पानी पनि कसले थुन्देर लाउनै दिन्न। आलु त टन्नै लाउनु पर्छ, आलुमा मर्नु छु। के गरे म त पानी लाउनु आएको, तपाईँले पानी लाउनु
एक्लो केटी मान्छेलाई देखेर चार चारजना मिलेर तिमीहरू जे पाए त्यही गर्न खोज्ने, तिमीहरू एक एकलाई छोड्दिनँ म।
होइन? त्यो अस्तिको घटना होइन, त्यो ठुलेले खानिदिएर के के गर्ने भन्यो।
त्यो ठुलोलाई पनि छोड्दिनँ म, र त्यो तेरो अर्को एउटा साथी छ नि त्यसलाई पनि छोड्दिनँ म।
मान्छे होइन, अन्न बच्चो काटे हात त मार्ने छ नि। त्यो ठुलेले कस्तो काममा लग्यो है तेरि। अब त्यस्तो मान्छे होइन, बेकार, त्यसको सङ्गतै गर्दिनँ म। अब यसले थाहा पाएपछि गाउँभरि हल्ला भयो होला। अब योसँग माफ मागौँ कि त्यो केटाहरूसँग लिएर यसलाई फेरि कुटौँ, कुटे झन् कुरा बढ्छ। अनि यससँग माफ माग्नु पर्ला, गल्ती त गरिहाल्यो, त्यो ठुलोले गरेर हो नि। हुन्छ जे गर्छु गरौँ न त, अहिले जानु पर्ला, गएको अब त्यसले भेट्दैन।
कहाँ भाग्यो साला, कहाँ लुकेको छैन, भागेर बाँच्यो। यसलाई आज भेटाएको भए भेटाउनु त भेटायो हो, हात चिप्लेर भाग्यो साला। अब यसलाई समातेर एक एक गरी यसको साथीहरूलाई ठिक गर्छु। साला गाउँको बदनाम गर्ने सालाहरू यतै लुक्यो होला त्यो। एकछिनै बस्छु म, निस्केर नि बाहिर।
कथा हो यो मनको, व्यथा हो यो मनको। कथा हो यो मनको, व्यथा हो यो मनको। कहिले नसकिने समस्याको फन्को, कहिले नसकिने समस्याको फन्को, जहाँ गए नि नमेटिने तनावको रन्को, जहाँ गए नि नमेटिने तनावको रन्को। कथा हो यो मनको, व्यथा हो यो